अब लाइफमा घटेको घटनाहरू उसको श्रीमानदेखि लिएर उसको फ्रेन्ड सर्कलहरूमा हुन्छ, लभ लाइफ, त्यस्तो नभन्नु कृपया। जेस होइन, पहिला पहिला त गाडी हामी सानो हुँदाखेरि केटी मान्छेले गाडी चलाउँदाखेरि ओ my God केटी मान्छेले
नमस्ते, म गौरव पहाडी
म मरिस्का पोखरेल,
र तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल विशेष।
Nepal Bishesh.
यसलाई please like, comment,
Share and don't forget to subscribe.
thank you.
Thank you.
Nepal विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज विशेष कुराकानी भन्दा पनि विशेष सुटिङ रिपोर्ट रहेको छ र सुटिङ रिपोर्टमै हामी यस चलचित्रका नायिकासँग कुराकानी गर्न गइरहेका छौँ। चलचित्र रहेको छ बुलबुल। बुलबुल चलचित्रलाई विनोद पौडेलले निर्देशन गर्दै हुनुहुन्छ र आजको गीतमा कोरियोग्राफर गर्नुभएको छ कविराज गतराजले पनि र यस गीतलाई गीत गाउनु भएको छ निश्चल बस्नेत र रजिना रिमालले भने यस चलचित्रका सङ्गीतकार हुनुहुन्छ कोशी छेत्री। आज हामी चलचित्रको केही छायाङ्कनका दृश्य र साथै नायिकासँग हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। अहिलेको लागि स्वस्तिमाजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
होला अलिअलि होइन, पिस पिस गरेर एकदमै रमाइलो गीत छ। मलाई फर्स्ट टाइम सुन्ने बित्तिकै एकदमै त्यो हुन्छ रमाइलोवाला फिलिङ, रमाइलो छ।
यो गीत सुनिरहँदा, गीतमा नाचिरहँदाखेरि कसलाई मिस गरिरहनु भएको छ बढी?
त्यस्तो मिस त कसैलाई गरेको छैन। अब त्यो चाहिँ सेटमा बसेर मिस गर्नु थाल्यो भने त बर्बाद हुन्छ होइन फेरि। सो इन्टु the character अहिले सेटमा नै रमाइरहेको छु, मिस त गरेको छैन खासै।
यो गीतमा भएको आवाजलाई कति मिस गर्नुभएको छ?
होइन, याद चाहिँ आउँछ ठ्याक्क त्यो गीत बज्ने बित्तिकै। म मेरो सर्ट छैन भने चाहिँ म यत्तिकै बसेर सुनेको छु भने चाहिँ ठ्याक्क त्यो याद आउँछ होइन निश्चलको। तर म अब त्यहाँ मेरो सर्ट लिइरहेको छ भने चाहिँ त्यो खासै त्यसरी याद हुँदैन।
यसमा हामीले निश्चलजीलाई देख्न पाउने सम्भावनाको कुराहरू के के छ?
सम्भावना कुरा मलाई त्यस्तो थाहा भएन, त्यो चाहिँ अलिकति मेकर्सहरूलाई सोध्नुपर्छ। मैले चाहिँ अब एज एन एक्टर अहिले काम गरेर आएको भएर चाहिँ खासै मलाई अहिले के छ यसको भित्री कुरा पनि खासै मलाई पनि थाहा भएन।
मेकर्सहरूको त झन् डिमान्ड हुन्छ होला नि त, किनभने तपाईँको दुई तिनवटा गीतहरू यति सुपर डुपर हिट भएको छ होइन, त्यो डिमान्ड पनि हुन्छ होला नि त। केही कुरा खाने केही भएको छैन
भएको छ होला,
तपाईँसँग? भएको छैन।
मसँग भएको छैन।
ओके, अब बुलबुल मुभी यो यसरी क्यारेक्टर हेर्दाखेरि तपाईँलाई चाहिँ होइन कम्फर्ट हुने क्यारेक्टर पनि होइन होला, यो नर्मली गर्नु भएको छैन।
हजुर, होइन,
कतिको असहज हुँदो रहेछ यो गेटअपमा हुँदाखेरि?
असल भने त डेफिनेटली अब आफू जे हो त्योभन्दा भिन्न भएर बस्नु त अप्ठ्यारो त हुन्छ होइन। अब अस्ति मेरो सिनहरूको सबै प्याकअप हुने बित्तिकै म पार्लरमा गएर मेरो थ्रेडिङहरू मेरो हुन्छ नि त्यो आइब्रोजहरू सबै गरेर अनि एभ्रिथिङ मेनिक्योर गरेर ओहो भने जस्तो फिल भएको थियो, आफू भयो नि त। त्यसपछि चाहिँ होइन अलिकति सजिलो भयो। त आज पनि अब अरू गीतहरूमा चाहिँ म अब आफू स्वास्थ्यमा खड्का भएर नाचिरहेको हुन्थेँ होइन, नाच्दाखेरि पनि अब पुरा इन्जोय गरेर नाचिरहेको हुन्थेँ। यसमा चाहिँ अब यो क्यारेक्टरमा बसेर पनि नाच्नुपर्ने, अलिकति अब नाच्नु पनि पर्ने, फेरि यो क्यारेक्टरमा बसेर नाच्नुपर्ने भएको भएर त्यो हिसाबले चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेछ।
यही गेटअपमा हुँदाखेरि यही क्यारेक्टरलाई चाहिँ टक्क ऐनामा हेर्दाखेरि कस्तो लाग्छ स्वस्तिमा खड्कालाई चाहिँ है?
अहिले त युज टु भइसक्यो म, युज टु पिक्चर्सहरू पनि एकदम धेरै हेरेँ अनि त्यो अब सर्टहरू पनि हेरिरहेको छु होइन, त्यो हिसाबले चाहिँ अलिकति मलाई युज टु भइसकेँ। तर त्योभन्दा अगाडि चाहिँ फर्स्ट फर्स्टतिर चाहिँ
अब यही जस्तो लाग्छ।
खै कस्तो कस्तो लागिरहन्थ्यो, अलिकति अनकम्फर्टेबल फिल भएको जस्तो चाहिँ हुन्थ्यो।
अब यो गेटअपमा हुँदाखेरि सबभन्दा अब अनकम्फर्ट हुने त आफ्नो कुरा छ होइन, तब सबभन्दा राम्रो लाग्ने कुरा के हुँदो रहेछ?
राम्रो लाग्ने कुरा भनेको एज एन एक्टर आफूले आफूलाई एक्सप्लोर गर्न पायो होइन, मेन कुरा भनेको त्यो। अब मैले अरू फिल्ममा गरेको, अरू भिडियोजहरूमा गरेको भन्दा एकदमै डिफ्रेन्ट क्यारेक्टर छ र त्यो हिसाबले आफूले आफूलाई एक्सप्लोर गर्न पाइरहेको छु as an actor. It's not easy भने जस्तो त्यो हिसाबले हेर्ने हो भने चाहिँ एकदमै धेरै कुरा सिक्न पाइरहेको छु होइन। आफूले आफूलाई कि मेरो हुन्छ नि डाउन साइडदेखि लिएर मेरो positive side as an actor के के छ त्यो कुरा चाहिँ बुझ्ने मौका पाइरहेको छु भनौँ। अब अरू क्यारेक्टरहरू चाहिँ अलमोस्ट लगभग लगभग प्यारल जस्तो नै हुन्थ्यो अहिलेसम्म गरिरहेको क्यारेक्टर होइन। क्यारेक्टर अब मेरो म यस्तो छुच्ची छु यो फिल्ममा, म अलिकति इनोसेन्ट छु भने पनि तर क्यारेक्टर अलि न अलिअलि मिल्न गइहाल्थ्यो, त्यस्तो ड्रास्टिकली चेन्ज हुँदैन थियो। यो फिल्ममा चाहिँ अलिकति ड्रास्टिक चेन्ज भएको भएर आफूले आफूलाई एक्सप्लोर गर्ने मौका पाइरहेको छु एज एन एक्टर।
टेम्पो चलाइरहनु भएको छ, टेम्पो चलाउँदाखेरि कतिको छुच्ची हुनुभएको छ, के के गर्नुहुन्छ?
छुच्ची चाहिँ भएको थिएँ एकचोटि।
एकदम छुच्ची हुनुभएको छ।
म सिक्दाखेरि चाहिँ यस्तो हुन्छ होइन, अरूहरूले पनि भन्छ म कहिलेकाहीँ अब कसैको गाडीमा बस्दाखेरि चाहिँ अरूहरूले करायो भने किन कराइरहेको भन्छ नि अरूलाई, तिमी गाडी चलाउ नि त थाहा हुन्छ भनेर भन्थ्यो अरूहरूले। अनि त्यहाँ टेम्पो चलाउँदाखेरि पनि त्यो चाहिँ भएको थियो, त्यो चलाउँदाखेरि हुन्छ नि एकदम गाली आउने, एकदम प्रेसर हाई हुने, फेरि म एकदम सर्ट टेम्पर पनि छु, त्यो हिसाबले मलाई पनि गाह्रो हुन्छ। र मैले जोसँग सिकेँ मेरो टेम्पोको दिदीहरू उहाँहरू पनि त्यस्तै हुनुहुन्छ। जो पनि ड्राइभ गर्ने मान्छेहरू चाहिँ अलिकति हाइपरै हुन्छ जस्तो लाग्छ।
अझ ड्राइभ गर्ने पनि आफैले पनि यसमा पैसा लिने पनि हुन्छ क्या होइन, उठाउने पनि होइन, छुट्टै मान्छे पनि हुँदैनन् क्या यसमा त।
मैले यसो हुँदैन, मैले पनि एक दुई दिन चाहिँ गरेको थिएँ त्यो।
पैसा उठाउनु भयो, कति उठ्यो?
उठाएँ मैले त लास्टमा गर्न पाइनँ होइन, तर जस्तो राम्रै कमाइ हुँदो रहेछ भन्ने हल्का लोभ चाहिँ हुँदो रहेछ
त्यो कमाइको पैसा चाहिँ कसलाई दिनुभएको थियो?
होइन। मैले लिएँ, दिदीलाई नै दिएँ, त्यो टेम्पोको दिदीलाई नै दिएँ मैले, त्यसरी मैले त लिएन होइन, तर दिदीले नै राख्नुभयो, टेम्पोको दिदीले नै।
अब यो मुभी बुलबुल नाम राखिएको छ होइन, गजलको एउटा सिम्बल मानिन्छ, तपाईँले गाजलु भएर आउनु भएको छ यो, यसमा गजलकार हुनुहुन्छ अथवा गाजलु मात्र हो यसमा?
अब यो बुलबुल नाम राख्दा चाहिँ आफ्नो इन्टरप्रिटेसन मान्छेहरूको रहेछ होइन। यस्तो चाहिँ अब हाम्रो चाहिँ त्यो बुलबुल पनि होइन, अर्कै बुलबुल भनेको बर्ड बुलबुल पनि हुन्छ, अनि बुलबुल भनेको त्यो बबल बुलबुल पनि, बुलबुल पनि त्यो बबल हुन्छ नि जुन, त्यसलाई पनि बुलबुल भन्छ नि, पानीको बुलबुल, त्यो पनि हुन्छ।
बर्ड पनि हो, त्यही बर्डलाई नै सिम्बोलिक मानिन्छ नि त।
फेरि कसैले चाहिँ मेरो क्यारेक्टर बुलबुल भएर नाम बुलबुल राखेको त्यो पनि होइन होइन। हाम्रो चाहिँ यो चाहिँ अलिकति अब यसलाई चाहिँ एक्ज्याक्टली यही भन्दा पनि अलिकति हाम्रो चाहिँ अहिले आइरहेको कमर्सियल मुभिजहरूमा अब एक्ज्याक्टली यही कुरा त्यो हुन्छ नि, मलाई अब एक्ज्याक्टली उ गर्न आएन होइन, भनौँ न सबै कुरा क्लियर छैन कि अब कति कुराहरू चाहिँ आफूले बुझ्नुपर्ने कुराहरू छ।
रहेछ त के?
एक्ज्याक्टली हामीले बुलबुल नाम किन राखेको भनेर चाहिँ फिल्म हेरिसकेपछि आफैले इन्टरप्रेट गर्नुहुन्छ होला सायद मान्छेहरूले चाहिँ।
तपाईँको क्यारेक्टर चाहिँ यसमा अब के के छ नाम? बुलबुल छैन भने?
रनकला छ हजुर।
ए रौनकला। कस्तो खालको क्यारेक्टर हो यो चाहिँ?
क्यारेक्टर चाहिँ अब नर्मल एउटा टेम्पो चलाउने केटीको क्यारेक्टर हो होइन। डेली लाइफमा चाहिँ उसले टेम्पो चलाएर आफ्नो जीविका आर्जन गर्ने केटी भन्ने कि अलिकति अब जस मेरो एजभन्दा अलिकति थोरै बढी एजको पनि हो होइन यो क्यारेक्टर चाहिँ। र उसको अब लाइफमा घटेको घटनाहरू, उसको श्रीमानदेखि लिएर उसको फ्रेन्ड सर्कलहरूमा हुन्छ, लभ लाइफ, उसको म्यारिड लाइफ, हो त्यो कुराहरूलाई लिएर चाहिँ बनाएको स्टोरी हो। जस्तो रमाइलो हुन्छ होला I think.
Tempo चलाउँदा चलाउँदै ल पर्या स्टोरी हो।
नहुन पनि सक्छ, हुन पनि सक्छ। त्यहाँ मान्छेहरूले चाहिँ खासमा चाहिँ मैले अस्ति नै मेरो इन्स्टाग्रामहरूमा अपडेट गरेर हुन्छ बुलबुलको, अनि एकदमै धेरै एक्साइटेड पनि हुँदो रहेछ क्या मेरो फलोवर्सहरू चाहिँ। अनि मैले अस्ति एउटा अर्को फिल्म र मेरो बुलबुल कुन धेरै तपाईँ हुन्छ नि वेट गरिराख्नु भएको छ भनेर मैले त्यो पोल राख्दाखेरि चाहिँ बुलबुलमा एकदम धेरै 2000 3000 भोट धेरै आएको थियो कि। अनि त्यो चाहिँ एकदम एक्साइट, त्यसो नभन्नु कृपया जेस होइन भनेर मेरो अर्को मुभी र त्यो राख्दाखेरि चाहिँ बुलबुलकोमा 2000 to 3000 vote धेरै आएको थियो।
अर्को मुभी कुन राख्नु भएको थियो?
अनि एकदम एक्साइटिङ पनि भयो मेरो लागि त्यो कुरा होइन। अनि अरूहरूले चाहिँ मैले बुलबुल मुभी तपाईँहरूलाई के जस्तो लाग्छ भनेर क्वेसनहरू सोद्धा नि उहाँहरूले चाहिँ स्ट्रगल अबाउट त्यो टेम्पो ड्राइभर यताउता भनेर कतिले त्यो हुन्छ नि उयो जानकार हुँदो रहेछ क्या। त्यो यो चाहिँ अब स्ट्रगल यताउता भन्दा एउटा केटीको लाइफको बारेमा हो होइन, जो चाहिँ टेम्पो चलाउँछ, उसको डेली लाइफ अनि उसको स्ट्रगल सबै कुरा छ, जे होस् रमाइलो हुन्छ होला।
अर्को मुभीको कुरा आइरहँदाखेरि अब नजिकै दसैँ नजिकै आउँदैछ, त्यसमा जय भोले पनि आउँदैछ, त्यो त होइन?
हजुर, नहुन सक्छ, हुन पनि सक्छ।
अब कस्तो हुँदैछ अब जस्तै धेरै मुभीहरूमा अहिले एसोसिएट हुनुहुन्छ होइन, बुलबुलको सुटिङ भइरहेको हुन्छ एक्कासी, त्यसपछि जय भोलेको इन्टरभ्युजहरू होला, प्रमोसनहरू होला, कतिको यो अलिकति डाइभर्सिफाइड हुनु परिरहेको छ, कति गाह्रो हुँदो रहेछ, अप्ठ्यारो हुँदो रहेछ?
गाह्रो त एकदमै मलाई गाह्रो भएछ, because अहिले ठ्याक्क फेरि हाम्रो एकदम जय भोलेको ऱ्यापिड प्रमोसनमा छ हामी होइन, एकदम भनौँ न लास्ट लास्ट our भइसक्यो, अब रिलिज डेट आउनु लागिसक्यो, त्यो हिसाबले एकदमै धेरै प्रेसर भइरहेको थियो प्रमोसनमा। एक्कासी फेरि यता स्विच हुनु पऱ्यो क्या क्यारेक्टरमा, यो अब 3-4 दिन त्यसो सुटमा बिजी हुन्छु, अनि अलिकति गाह्रो भइरहेको छ, बट स्टिल I'm enjoying.
Okay, अब दसैँको नजिक छौँ, एउटा प्रश्न, रनकला अब यही टेम्पो ड्राइभर हुनुहुन्छ तपाईँ, रनकलाले दसैँ कसरी मनाउँछ होला?
रौनकला कि स्वस्तिमाले?
दुवैले भनौँ न।
स्वस्तिमाले चाहिँ अब पर्सनल स्वस्तिमाले भनिहाल्छ होइन।
हस् हस्।
अब दसैँ आइसक्यो नजिकै, मलाई त वेदर पनि फिल हुन्छ नि ठ्याक्क बिहान बेलुका दसैँ आयो भाइब एभ्रिथिङ, चिसो चिसो हुन्छ, रमाइलो लाग्छ नि, घाम पनि त्यस्तो धेरै तातो फिल हुँदैन।
यो घाम हुँदा पनि चिसो चिसो छ।
अनि योपालि चाहिँ दसैँ, अब लास्ट इयर पनि मेरो दसैँमै फिल्म रिलिज थियो होइन, योपालि पनि दसैँमै फिल्म रिलिज छ। सो टिमहरूसँगै हुन्छ होला प्रायः दसैँको टाइममा चाहिँ। अनि प्लस त्यो भनेको अरू एज युजुअल फ्यामिलीहरूसँग नै हुन्छु। अनि रनकलाले चाहिँ कसरी मनाउला अब यो कुरा सोच्नु पर्छ।
दसैँ के अरे टेम्पोमै मनाउने हुन्छ कि
उसको टेम्पोको उसको पनि फ्रेन्ड्सहरू छ होइन, अनि उनीहरूको पनि ग्यारेजहरू हुन्छ, ग्यारेजमा त्यो टेम्पोहरू ब्याट्रीहरू चार्ज गर्न जान्छ। ग्यारेज पनि एकदम रमाइलो, त्यो तपाईँहरूले फिल्महरू थाहा पाउनुहुन्छ, त्यहाँको त्यो इन्भाइरोमेन्ट, त्यहाँको एम्बियन्स एकदम रमाइलो क्या। त्यहाँको मान्छेहरू, त्यहाँको मिस्त्रीहरू भन्छ, मिस्त्रीको काम गर्ने अर्को मान्छे हुन्छ, अनि उसको फ्रेन्ड्सहरू त्यहाँ आएर गफसफ गर्ने, त्यो ठुलो हुन्छ क्या त्यो ग्यारेज पनि, टेम्पो सबैले त्यहाँ राख्ने होइन। अनि त्यो कुराहरू त्यहाँ रमाइलो गर्छ होला। अनि उसको फ्यामिलीसँग पनि, उसको फ्यामिली पनि छ फ्यु मेम्बर्सहरू होइन, को भनेर अब फिल्महरू थाहा पाउनुहुन्छ, एकदम रमाइलो मेम्बर्सहरू छ। सो उनीहरूसँग मनाउँछ होला घरमा टेम्पो चाहिँ।
गर्नु
हजुर, त्यो ब्याट्री चाहिँ ग्यारेजमा गएर ब्याट्री चार्ज गर्नुपर्छ अनि अर्को ब्याट्री हालेर चलाउनुपर्छ।
त्यो प्रोसेस गर्नुभयो कि नै तपाईँ?
प्रोसेस त्यो चाहिँ अब यस्तो हुन्छ, हामी टेम्पो ड्राइभरहरूले, हामी मतलब दिदी टेम्पो ड्राइभरहरूले उहाँहरू पनि चेन्ज गर्ने, त्यहाँ मान्छे हुन्छ मिस्त्री, अनि मिस्त्रीको काम गर्नेहरू, हेल्प गर्ने भाइहरू हुनुहुन्छ होइन, उहाँहरूले चेन्ज गर्नु चाहिँ एकदम हेभी हुन्छ क्या, ठुलो त्यसको प्रोसेसै हुन्छ। अर्को एउटा मसिन लगाएर त्यो मसिन लगाउनु पर्ने, त्यो चाहिँ हामीले अलिक हेभी कामहरू भएर केटीहरूले खासै गर्नु हुँदैन, त्यहाँकै मान्छेहरूले गरिदिनुहुन्छ, हामीले चाहिँ त्यो केटी मान्छेहरूले चाहिँ खासै गर्नु पर्दैन। मैले पाङ्ग्राहरू चाहिँ चेन्ज गरेँ, फिल्ममा पनि देख्नुहुन्छ टेम्पोको पाङ्ग्राहरू चाहिँ चेन्ज गरेको छु।
ओके, अन्तिममा बिङ यो के अरे टेम्पो ड्राइभर होइन, तपाईँलाई मजाको लागेको टेम्पो ड्राइभर भइरहँदाखेरि जो पनि हुनुहुन्छ महिला अझ टेम्पो ड्राइभर भइरहँदाखेरि कुरा के छ?
अब त्यो टेम्पो चलाउँदाखेरि भनेको चाहिँ ओ my God, woman हुन्छ नि, एउटा पावर चाहिँ छ क्या। अब टेम्पो पहिला पहिला त गाडी हामी सानो हुँदाखेरि केटी मान्छेले गाडी चलाउँदाखेरि ओ my God केटी मान्छेहरूले भन्यो भने त अब अहिले त एकदम घटिसक्यो होइन, कार चलाउनेदेखि लिएर। अनि अब टेम्पो त अहिले अलमोस्ट सबै केटी मान्छेहरू नै हुनुहुन्छ होला, केटा मान्छेहरू केटी मान्छेहरूले धेरै टेम्पो चलाउनुहुन्छ होला। सो अब टेम्पो चलाउँदा अलिकति एउटा त्यो हुन्छ नि, शान चाहिँ हुन्छ, वुमन पावर भने जस्तो कि आफूले आफ्नो खुट्टामा उभिएर भनौँ न, अब कतिजना राखेर भाडा उठाएर होइन, त्यो एक हिसाबले राम्रै हुन्छ होला।
अरूलाई टक्क पछाडि राखेर हिँड्ने।
अब आफ्नो खुट्टामा उभिएर होइन, सबैजनाले अब पढेको नपढेको भनौँ न, त्यस्तो धेरै पढेको दिदीहरू पनि हुनुहुन्न, उहाँहरू पनि स्टिल आफ्नो हात आफ्नो खुट्टामा आफ्नो हातमा सिप लगाएर आफ्नो खुट्टामा उभिएर त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्छ।
Okay, thank you so much तपाईँको समयको लागि।
Thank you, thank you मजाको TV, thank you Nepal Bishesh.com, thank you.
Thank you so much.